हालेलुया। सबैलाई फेरि पनि ख्रिस्ट अभिवादन। जय मसीह। मेरी क्रिसमस। हालेलुया। सबैजना तपाईँ सन्चै हुनुहुन्छ? विशेष गरी म परमेश्वरलाई धन्यवाद, आज परमेश्वरले यो मौका दिनुभयो अनि परमेश्वरलाई महिमा भएको होस् है। तपाईँहरूको सामु छोटो वचन लिएर म उपस्थित भएको छु र तपाईँहरूको बिचमा म धेरै बोल्न चाहन्न है। एकदमै क्रिसमसको माहौल छ, छोटो रूपमा सुसमाचार या वचन लिएर म उपस्थित भएको छु। म अब केही भूमिका नबाँधिकन म सिधै वचनतर्फ गइरहेको छु है। मैले ल्याएको वचन चाहिँ येशू ख्रीष्ट नै किन। अस्ति मैले शुक्रबारको दिन क्यारलको दिन अलिकति बोलेको थिएँ है, त्यसलाई नै निरन्तर दिँदै म अलिकति तपाईँहरू सामु बोल्न गइरहेको छु। र शीर्षक छ ख्रीष्ट नै किन यस धरतीमा आउनुभयो त, अनि क्रिसमस किन मनाउँछन् मानिसहरूले। हालेलुया। क्रिसमस विभिन्न तरिकाबाट, विभिन्न शैलीबाट, विभिन्न सम्प्रदायका मानिसले आफ्नै शैलीबाट मनाइरहेका छन् र हर्ष र उल्लासका साथ क्रिसमस मनाइरहेका छन्। कसैलाई चाहिँ पिउने बहाना छ है, तर परमेश्वरलाई धन्यवाद, हामीले यस ठाउँमा आउने हामीलाई मौका परमेश्वरले दिनुभयो। र जब जुन दिनदेखि प्रभु येशू ख्रीष्टलाई हामीले ग्रहण गर्यौँ, उहाँलाई मुक्तिदाता र उद्धारकर्ता भनिकन ग्रहण गर्यौँ, त्यस दिनदेखि चाहिँ प्रत्येक दिन तपाईँ अनि मेरो क्रिसमस। हालेलुया। अनि ख्रीष्ट चाहिँ किन आउनुभयो त? ख्रीष्ट नै यस धरतीमा किन आउनुभयो त? किनभने हाम्रो पापको ज्याला तिर्नको लागि चाहिँ परमेश्वरले एकलौटी पुत्र तपाईँ अनि मेरो बिचमा चाहिँ पठाउनु भएको। हालेलुया। आज मानिसले भन्छ विभिन्न तरिकाबाट है, मानिसले विभिन्न समस्याहरू बताउँछन्। कसैले रोग बिरामी भन्छन्, कसैले रुपियाँ पैसा भन्छन्, कसैले आर्थिक रुपियाँ पैसा, ज्ञान विज्ञान भन्छन् है। आज परमेश्वरले यो कुराहरूलाई मध्यनजर राखेर है परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भएको छ। आज मानव जातिको चाहिँ समस्या ज्ञान विज्ञान रुपियाँ पैसा होइन है। मानव जातिको सबैभन्दा ठुलो समस्या चाहिँ पाप भएको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भएको छ। हालेलुया। किनभने आज क्रिसमस है, येशू ख्रीष्टको जन्म र मृत्युमा यति धेरै चर्चा र परिचर्चाको विषय बनेको छ। आज अमेरिकामा मात्रै होइन है, यस सारा संसारमा चाहिँ क्रिसमस भनेर सारा मानिसहरूले क्रिसमस मनाइरहेका छन्। किनकि क्रिसमस येशू ख्रीष्टले चाहिँ अरू मान्छेले गर्न नसक्ने काम येशू ख्रीष्टले गर्नुभएको कारणले गर्दाखेरि चाहिँ क्रिसमस मनाइन्छ अनि येशू ख्रीष्ट नै यस धरतीमा आएको छ। हालेलुया। मानव जातिको सबैभन्दा ठुलो समस्या चाहिँ पाप हो। हेर्नुहोस्, पाप अरू रुपियाँ पैसा होइन। हेर्नुहोस्, आज परमेश्वरले यस धरतीमा है येशू ख्रीष्टलाई पठाउनु भयो। मानिसको अरू समस्या रुपियाँ पैसा रोग बिरामी भए परमेश्वरले डक्टरहरू पठाउनुहुन्थ्यो होला, आर्थिक रुपियाँ पैसा भए अर्थशास्त्रलाई बनाएर पठाउनुहुन्थ्यो होला। यदि मनोरञ्जनको खाँचो भए परमेश्वरले ठुलो कलाकारलाई पठाउनुहुन्थ्यो होला। तर आज किन येशू ख्रीष्टलाई नै पठाउनु भयो त? किनभने पापको समाधान गर्नको लागि चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो। हालेलुया। अनि पाप चाहिँ कहाँबाट आयो त भन्ने कुरा छ है। पाप चाहिँ दुई तरिकाबाट आएको हुन्छ। एउटा चाहिँ वंशानुगत पाप र अर्को चाहिँ व्यावहारिक पाप। हेर्नुहोस्, वंशानुगत पाप भनेको चाहिँ पिता पुर्खाबाट बगिआएको श्राप, त्यो पाप हो। अर्को व्यावहारिक पाप चाहिँ के हो भने, व्यावहारिक पाप चाहिँ आफूले गरेको हरेक हामीले दैनिक रूपमा बोल्नमा, हामी हिँड्नमा, हामी हाम्रो हरेक व्यवहारमा हामीले पाप गरिरहेका हुन्छौँ। मानिसले भन्दछन् कि मैले पापै कसरी मैले पाप गरेको छुइनँ, मैले हत्या गरेको छुइनँ, मैले चोरेको छुइनँ, मैले घाँटेको छुइनँ, मैले नराम्रो काम गरेको छुइनँ, कसरी म पापी भएँ भनेर भन्छन् है। तर पाप चाहिँ पिता पुर्खाबाट बगेर आएको। अर्को कुरा, हामीले दैनिक रूपमा परमेश्वरको नैतिक मापदण्ड अनुसार इक्जाम्पल भन्न गइरहेको छु है तपाईँहरू बिचमा। आज परमेश्वरले चाहिँ तपाईँहरूलाई यहाँ उपस्थित भएर भन्नुभयो भने, हेर्नुहोस्, तिमीहरूले जति पनि जिउनमा, तिमीहरूले हेराइमा, तिम्रो बोलीमा, तिम्रो विचारमा, हरेक कुरामा सानोदेखि जन्मेदेखि अहिलेसम्म live video broadcasting, live documentary चाहिँ संसारमा एकैचोटि प्रसारण हुँदैछ है। संसारको मान्छेले चाहिँ एकैचोटि हेर्दैछन् भनेर परमेश्वरले भन्नुभयो भने तपाईँ खुसी हुनुहुन्छ? तपाईँ मन्जुर हुनुहुन्छ? खुसी हुनुहुन्न, किनभने मलाई लाग्छ यो कुरामा चाहिँ कोही पनि खुसी हुनुहुन्छ जस्तो लाग्दैन, किनकि म पनि खुसी छुइनँ, किनकि मैले पनि धेरै पाप गरेको छु। परमेश्वरको नैतिक मापदण्ड अनुसार हामी पाप गरिरहेका हुन्छौँ, हामी जीवनमा हामी जिइरहेका हुन्छौँ अनि हामीले पाप गरेका छौँ। एउटा सत्य कुरादेखि चाहिँ मानिस डराउने गर्छन्, अरू सत्य कुरादेखि मानिस डराउँदैन। अरू सत्य कुरादेखि मानिसले क्यारलेस गर्छ अनि परपरै भाग्छ, टकटक्याउँछ। तर एउटा सत्य कुरादेखि चाहिँ मानिस डराउँछ, त्यो हो मृत्यु। मृत्युदेखि चाहिँ सबैजना डराउँछन्। हेर्नुहोस्, सानो ठुलो गरिब धनी कालो गोरो होचे ल्याप्चे थ्याप्चे सबैजना डराउँछन्। मृत्यु चाहिँ सबैको भागमा पर्दछ। मृत्युले चाहिँ कसैलाई छोड्दैन। हेर्नुहोस्, मृत्युदेखि सबै डराउँछ, सबैजना डराउँछ। मृत्यु चाहिँ सबैको भागमा पर्दछ है। मृत्यु नआइज भन्दा हुँदैन, त्यसले चाहिँ कतिखेर कसलाई टिप्छ त्यो थाहा हुँदैन है। मृत्यु चाहिँ एउटा ननिम्त्याएको पाहुना हो। मृत्यु चाहिँ एउटा ननिम्त्याएको पाहुना हो। त्यो कतिखेर आउँछ कसैलाई थाहा हुँदैन। हेर्नुहोस्, त्यो कतिखेर आउँछ त्यो कसैलाई थाहा हुँदैन, किनभने त्यसलाई डाक्नु पर्दैन, त्यसलाई निम्त्याउनु पर्दैन, त्यसलाई बोलाउनु पर्दैन। त्यो कतिखेर आउँछ र कसैको बाउलाई टिपेर लान्छ भने, कसैको आमालाई टिपेर लान्छ, कसैको दिदीलाई टिपेर लान्छ भने, कसैको बहिनीलाई टिपेर लान्छ। त्यसले चाहिँ भर्खर दुध खाँदै गरेको आमालाई पनि टिपेर लान्छ। त्यसले चाहिँ भर्खर बिहे गरेको दाम्पत्य जीवन बिताउँदै गरेको मान्छेलाई पनि बुढालाई टिप्छ कि बुढीलाई टिप्छ, त्यो कसैलाई थाहा हुँदैन। मृत्यु चाहिँ एउटा निष्ठुरी हो, त्यसले कसैलाई छाड्दैन। हेर्नुहोस्, अनि मृत्युले कसैलाई छाड्दैन। आज तपाईँ अनि म मऱ्यौँ भने हाम्रो आफन्तले हामीलाई घरमै बिचरा त्यो मरेछ भनेर घरमै राखिराख्दैन। हेर्नुहोस् प्रिय हो, किनभने मानिसको शरीर चाहिँ कच्चा हो, त्यो गनाउन सक्छ है, गनाउँछ। त्यो गनाएपछि फ्याँक्न लानै पर्छ। तपाईँ अनि मेरो आफन्तले हामी मऱ्यौँ भने दुई थोपा आँसु बगाउँछ, बिचरा त्यो मरेछ भन्छ। त्यो पनि राम्रो काम गर्यो भने, नराम्रो काम गर्यो भने त ठिक्क परेछ मरेको ठिकै हो भन्छ। हालेलुया। हामीलाई हाम्रो आफन्तले दुई थोपा आँसु बगाइदिन्छ अनि च्यानसम्म लगेर हामीलाई पिराउँछ। त्यहाँदेखि उता कसले टेक केयर गर्ने हो त? त्यहाँदेखि उता कसले हेर्ने हो त? च्यानदेखि चाहिँ उता कसले टेक केयर गर्ने हो त? च्यानदेखि उता टेक केयर गर्ने चाहिँ एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ।
आमेन।
हालेलुया। च्यानदेखि उता चाहिँ येशू ख्रीष्टले मात्रै टेक केयर गर्नुहुन्छ। त्यसै कारणले जसले उहाँको नाउँमा विश्वास गर्छ र उहाँको पुनरुत्थान र बलिदानलाई विश्वास गर्छ, उसले चाहिँ अनन्त जीवन पाउनेछ। हालेलुया। हेर्नुहोस्, पापको ज्याला मृत्यु भनेर बाइबलमा लेखिएको छ है। पापको ज्याला चाहिँ एउटा निष्खोट, निष्कलङ्क, निर्दोष मानिसको खुन बग्नु पर्दथ्यो। र निर्दोष, निष्खोट, निष्कलङ्क मानिसको खुन कसरी बगाउने त? आज मानवको आमाको गर्भधारणबाट जन्मेर आउने सबै पापी हो, पापी छन् भनेर बाइबलले भन्दछ। निष्खोट निष्कलङ्क चाहिँ कहाँबाट आउने त? कहाँबाट ल्याउने? आज परमेश्वरले एकलौटी पुत्र येशू ख्रीष्टलाई निष्खोट अनि निष्कलङ्क, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ र उहाँलाई पठाउनु भयो अनि उहाँको बलिदानद्वारा चाहिँ मानव जातिको पापको मोक्ष भयो। हालेलुया। कुनै साँडे र बोकाको बलिले हुँदैन भनेर यहाँ हिब्रू 10:4 भनेको छ है। किनकि हिब्रू 10:4 तपाईँले बाइबल खोल्नु सक्नुहुन्छ। किनकि साँडे र बोकाहरूको रगतले पाप हरण गर्न असम्भव छ। हालेलुया। साँडे र को रगतले चाहिँ पाप हरण गर्न लागि चाहिँ असम्भव थियो मित्र हो, असम्भव थियो। त्यसै कारणले परमेश्वरले एकलौटी पुत्र येशू ख्रीष्टलाई तपाईँ अनि मेरो बिचमा पठाउनु भयो अनि मानव जातिको पापको मोक्ष भयो। मानव जातिको त्यो रगतको मोल येशू ख्रीष्टले दिइदिनु भयो। हालेलुया। आज यस धरतीमा कुनै महापुरुष महामानवले चाहिँ मानिसलाई पापको खाडलबाट झिक्नका लागि कोही सफल भएन। हेर्नुहोस्, आज मानव जातिलाई पापको खाडलबाट झिक्नका लागि चाहिँ केवल येशू ख्रीष्ट मात्रै सफल हुनुभएको छ। हालेलुया। किनभने मानव जातिले परमेश्वरको उल्लङ्घन गरेको थियो, परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गरेको थियो। किनभने सुरुको आमालाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको थियो है। परमेश्वरको आज्ञालाई चाहिँ उल्लङ्घन गरे ती मानिसले। सुरुको बुवा अनि सुरुको आमाले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, नखानु है नगर्नु है भनेको कुरा गरेको हुँदाखेरि चाहिँ आज सारा मानिस पापमा फसे अनि है मानिस पापी भए। तर परमेश्वरले आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई यस धरतीमा मानव जातिलाई माया गरेर पठाउनु भयो है। हालेलुया। मानव जातिलाई चाहिँ कसरी, किन कसरी प्रेम गर्नुभयो मानव जातिलाई? यहाँ भनेको छ है, लेखिएको छ यहाँ रोमी 5:8 तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हालेलुया। उहाँको प्रेम हामीलाई यसैमा देखाउनु भयो कि हामी पापी छँदै पनि येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हालेलुया। मानव जाति पापी छन्, मानव जातिले दुष्ट काम गर्छन्, मानव जाति साह्रै नै पापी छन् भनेर जान्दा जान्दै पनि यति धेरै परमेश्वरले तपाईँ अनि मलाई यति प्रेम गर्नुभयो कि आफ्नो एकलौटी पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। हालेलुया। मार्नुभयो आफ्नो छोरालाई, आफ्नो पुत्रलाई मार्नुभयो तपाईँ अनि मेरो प्रेमको कारणले गर्दाखेरि। आज परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ। मानव जाति र परमेश्वरको सम्बन्ध टुटेको थियो मानव जातिले आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि। आज मानव जाति र परमेश्वरको सङ्गति टुटे तापनि परमेश्वरले मानव जाति प्रति गर्ने प्रेम चाहिँ कहिल्यै टुटेन। त्यसै कारणले एकलौटी पुत्र तपाईँ अनि मेरो बिचमा चाहिँ पापलाई समाधान गर्नका लागि पठाउनु भयो। हालेलुया। अन्त्यमा म विशेष गरी परमेश्वरको वचनलाई मैले लगभग सिधाउँदै गएको छु। हालेलुया। अन्त्यमा तपाईँहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु है। त्यो प्रश्न चाहिँ यस प्रकार छ, एउटा मरेको बिरुवालाई चाहिँ तपाईँहरूले उखेलेर लगेर अर्को ठाउँमा पानी मलजल गरेर सार्नुभयो भने, मलजल गरेर अर्को ठाउँमा खड्डा खनेर राम्रो पानी लाएर सार्नुभयो भने सर्छ कि सर्दैन होला?
सर्दैन।
सर्छ कि सर्दैन?
सर्दैन।
सर्दैन। एकदम सही कुरा भन्नुभयो। मरेको बिरुवालाई चाहिँ पानी हालेर मलजल गरेर अर्को ठाउँमा सार्यौँ भने कदापि सर्दैन मित्र हो, कदापि सर्दैन। किनकि त्यो मरिसकेको छ, त्यसको बोक्रा पनि मरिसकेको छ, त्यसको गुदी, त्यसको छाला सबै मरिसकेको छ, त्यसै कारणले सर्दैन। त्यस्तै गरेर हाम्रो जीवन पनि हामी मरिसकेपछि येशू ख्रीष्टमा सार्छु भन्दाखेरि कदापि सर्दैन मित्र, कदापि सर्दैन। हाम्रो जीवन चाहिँ येशू ख्रीष्टमा सार्नु पर्दा, सार्नु भनेदेखिलाई हामी नमरिकन हामी जिउँदै छँदाखेरि नै हामी जीवित हुँदा नै सार्नु पर्दछ। हालेलुया। यदि तपाईँहरूले पनि आफ्नो जीवन येशू ख्रीष्टमा सार्नु भएको छैन भने यो नै सबैभन्दा ठुलो मौका हो। आउनुहोस् मित्र, आफ्नो जीवनलाई येशू ख्रीष्टमा सार्नुहोस्। अनि तपाईँले आफ्नो जीवन चाहिँ येशू ख्रीष्टमा सार्नुभयो भने सबै थोक पाउनुहुनेछ, सबै थोक पाउनुहुनेछ। यसको बारेमा म तपाईँहरूलाई छोटो रूपमा छोटो अनि एउटा कथा भन्न चाहन्छु। हालेलुया। सानो कथा तपाईँहरू सामु। एउटा धनी मान्छे थियो, एउटा देशमा धनी मान्छे थियो। ऊ चाहिँ एकदमै चित्रकलाको शौखिन, ऊ चाहिँ चित्रकलालाई धेरै माया गर्ने, ऊ चाहिँ शौखिन, एकदमै चित्रकलालाई चाहिँ धेरै माया गर्ने, प्रेम गर्ने है। चित्रकला देखिसक्दा उसलाई किन्नु मन लागिहाल्ने। उहाँको छोरा पनि, उसको छोरा पनि त्यस्तै थियो, चित्रकलालाई धेरै माया गर्ने, धेरै प्रेम गर्ने, त्यस्तै बाउ कस्तो छोरा पनि त्यस्तै थियो है। हालेलुया। ऊ धनी थियो, संसारमा देश विदेशमा डुलेर चित्रकलालाई भेला गरेर राख्थ्यो अनि सङ्कलन गरेर राखेको थियो। धेरै चित्रकला उसले बटुलेको थियो। रहँदै बस्दाखेरि त्यो देशमा सङ्कट आयो। सङ्कट के आयो भने त्यो देश र अर्को देश चाहिँ लडाइँ पर्यो।
लडाइँ पर्दाखेरि त्यो छोरा बाउको, त्यो धनी मान्छेको बाउको छोरा चाहिँ लडाइँमा जानुपर्ने भयो, आर्मीमा जानुपर्ने भयो, आर्मीमा भर्ती गर्न जानुपर्ने भयो। त्यसै कारणले छोरा चाहिँ आर्मीमा भर्ती गर्न गयो र लडाइँमा गयो। केही समय पछाडि एउटा खबर आयो कि छोराको चाहिँ लडाइँमा मृत्यु भयो भने दुःखित भयो है बाउ, एकदमै मृत्युको, छोराको मृत्युमा चाहिँ ऊ शोकाकुल भयो, एकदमै दुखित भयो, शोकित भएर बस्यो है। त्यसै सिलसिलामा क्रिसमस पनि आएको थियो। अनि क्रिसमसमा एक्कासी एउटा मान्छे, जवान मान्छे आएर ढक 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 गरेर ढोका ढकढकाउँछ। अनि त्यो जवान मान्छेले चाहिँ क्रिसमस गिफ्ट लिएर आएको हुन्छ। अनि त्यस बाउलाई, त्यो धनी मान्छेलाई भन्छ कि वास्तवमा तपाईँको छोरा चाहिँ मेरो कारणले गर्दा मर्नु भएको थियो, मलाई जोगाउने कारणले, मलाई जोगाउँदाखेरि, मलाई सेभ गर्दाखेरि तपाईँको छोराको मृत्यु भएको थियो भनेर त्यो जवान मान्छेले भन्छ है। वास्तवमा म सरी भन्न चाहन्छु, तपाईँको छोरालाई चाहिँ म फर्काएर ल्याउन त सक्दिनँ, तर म यति आभारी छु, यति धन्यवादी छु, धन्यवाद प्रकट गर्ने चाहिँ शब्द नै मसँग छैन भनेर भन्दछ है। अनि अन्तिममा चाहिँ त्यो जवान मानिसले, कृपया तपाईँको लागि मैले एउटा क्रिसमस गिफ्ट लिएर आएको छु, प्लिज स्वीकार दिनुहोला, प्लिज लिनुहोला, प्लिज ग्रहण गरिदिनु होला भनेर त्यो जवान मानिसले त्यो धनी मान्छेलाई भन्छ है। अनि यसो खोलेर त्यो मान्छेले चाहिँ क्रिसमस गिफ्ट त्यो धनी मान्छेलाई दिन्छ। अनि यस्तो खोलेर हेर्दा त आफ्नै छोराको नक्सा यति धेरै, यति मिहिनेत गरेर, यति समय खर्चेर त्यो जवान मानिसले आफ्नो छोराको तस्बिर कोरेर ल्याएको हुन्छ। त्यो तस्बिर देखेर बाउ दङ्ग पर्छ है, एकदमै खुसी हुन्छ। तपाईँलाई धन्यवाद, मेरो छोराको तस्बिर, मेरो छोरा जस्तै एकदमै समय लाएर कोरेर ल्याउनु भएको रहेछ भनेर एकदमै दङ्ग पर्छ, खुसी हुन्छ है। रहँदै बस्दाखेरि त्यो धनी मान्छे, त्यो बाउ चाहिँ मर्छ। त्यो बाउ मर्छ। त्यो बाउ मर्नुभन्दा अगाडि चाहिँ के हुन्छ भने, अब म मर्दैछु भनेर उसको व्यवस्थापकलाई, उसको म्यानेजरलाई भन्दछ कि अब म मर्दैछु, हेर्नुहोस्, मैले जति पनि सङ्कलन गरेर राखेको नक्साहरू थियो, जति पनि मैले सङ्कलन गरेर राखेको यो फोटोहरू थियो, यो फोटो चाहिँ तपाईँले लिलामी गरिदिनु, एक दिन बेचिदिनु, लिलामीमा बेचिदिनु भनेर भन्दछ है। अनि नभन्दै त्यो जुन चाहिँ उहाँको म्यानेजरले, उहाँको जुन चाहिँ त्यो व्यवस्थापकले लिलामीको घोषणा गर्छ है। यो एकदमै व्यापक रूपमा प्रचार गर्छ, यो फोटोहरू चाहिँ लिलामीमा बिक्री हुँदैछ, व्यापक रूपमा त्यो देशैभरि हल्ला फैलाउँछ। अनि जब लिलामीको दिन आउँछ अनि सबै मान्छेहरू एकै ठाउँ भेला हुन्छ है, सबै मान्छे एकै ठाउँ भेला हुन्छ। अनि त्यो फोटो हेर्नका लागि मान्छेहरू महँगो महँगो फोटोहरू होला, राम्रो राम्रो फोटोहरू होला भनेर एकदमै उत्सुकता साथ हेर्न सबै आउँदछ। अनि बाउको जुन चाहिँ त्यो व्यवस्थापकले बाउको छोरालाई, छोराको फोटोलाई चाहिँ यसो गरेर देखाउँछ, यो किन्नुहोस्, यो किन्नुहोस्, यो फोटो को को किन्नुहुन्छ बाउको छोराको भन्दाखेरि कसैले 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 किन्दैन है। हामी चाहिँ बाउको छोराको फोटो किन्न आएको होइनौँ, हामी चाहिँ अरू अरू महँगो महँगो फोटोहरू देखाउनुहोस् न, तपाईँले अरू फोटो किन्नु आएको, हामी यो बाउको छोराको फोटो त किन्नु आएको त होइन त हामी त भनेर भन्छ है। हालेलुया। अनि त्यो फोटो, बाउको छोराको फोटो देखाउँछ, कसैले किन्दैन। अन्तिममा चाहिँ त्यही बाउको एउटा पुरानो साथी हुन्छ, त्यो पुरानो साथीले चाहिँ त्यो बाउको छोराको फोटो किन्छ। हालेलुया। फोटो किनिसक्दा लिलामी बन्द भयो भनेर घोषणा गर्दछ। अनि अरू मान्छे छक्कै पर्छ, लिलामीमा फोटो किन्न आउने टन्न मान्छेहरू छ, तर लिलामी चाहिँ बन्द भयो भनेर एकैचोटि घोषणा गर्छ, छक्कै पर्छ। हामी त अरू फोटो किन्नु पो आएको थियौँ त, तपाईँले यत्रो लिलामीको घोषणा गर्नु भएर, डेट तोक्नु भएर किन चाहिँ तपाईँले यसरी बेच्नु भएन भन्दाखेरि चाहिँ जुन त्यो व्यवस्थापकले, जुन म्यानेजरले के भन्छ भने, जुन छोराको बाउ छ उहाँ धनी मान्छे छ, उहाँले चाहिँ छोराको फोटो कसले फर्स्ट किन्छ अनि उसलाई नै सबै थोक दिनेछ भनेर घोषणा गर्नुभएको थियो। अनि मैले नबेचेको, अब यो फोटो चाहिँ बाउको साथीले किन्नु भएको छ, उहाँलाई यो फोटो सबै थोक उहाँले नै लानुहुन्छ भनेर घोषणा गर्नुभयो। हालेलुया। त्यो धनी मान्छेको त्यो व्यवस्थापकले घोषणा गर्यो। वास्तवमा क्रिसमसको सन्देश पनि यही थियो मित्र हो।
आज प्रभु परमेश्वरले एकलौटी पुत्र येशू ख्रीष्टलाई हाम्रो पापको समाधान गर्नका लागि चाहिँ उहाँले हामीलाई पठाउनु भएको थियो। जसले पुत्र येशू ख्रीष्टलाई ग्रहण गर्छ उसले सबै थोक पाउनेछ र जसले पुत्रलाई इन्कार गर्नेछ त्यसले सबै थोक गुमाउनेछ भनेर भनेको छ है। हालेलुया। वास्तवमा क्रिसमसको सन्देश पनि यही थियो मित्र, यही थियो। जसले छोरालाई स्वीकार गर्छ उसले सबै थोक पाउँछ, जसले इन्कार गर्दछ सबै थोक गुमाउनेछ। हालेलुया। यदि तपाईँहरू यहाँ कोही हुनुहुन्छ येशू ख्रीष्टमा जीवन सार्नुहुने, यो नै सबैभन्दा ठुलो मौका हो। यदि तपाईँहरूले आफ्नो जीवन चाहिँ येशू ख्रीष्टमा सार्नुभयो भने अनन्त जीवनको भागीदार हुनुहुनेछ। र अघि बाउको त्यो जुन चाहिँ नक्सा छोरालाई स्वीकार गर्दा सबै थोक पायो, त्यस्तै गरेर सबै थोक पाउनुहुनेछ। आशा पाउनुहुनेछ, खुसी पाउनुहुनेछ है, छुटकारा पाउनुहुनेछ, मुक्ति पाउनुहुनेछ। हालेलुया। फेरि पनि सबैलाई जय मसीह।